राजधानीसँगै जोडिएको धादिंगका भुकम्प पिडितको अवस्था दयनीय छ। भूकम्प पछिका दुई हिउँद टहरोमा कटाउन बाध्य पीडितलाई चिसो बढेपछि चुहिने शीत र च्यातिएको त्रिपालबाट छिर्ने सिरेटोबाट आफू र लालाबाला बचाउने चिन्ताले सताउने गरेको छ।
नीलकण्ठ 8 मुरली भन्ज्याङकी दुर्गा अधिकारीलाई आफ्नो भन्दा बालबच्चाको चिन्ता बढी छ। तीन सन्तानकी आमा दुर्गा 20 महिना अघि भूकम्पले घर भत्काएपछि टहरोमा बस्दै आउनु भएको छ। अघिल्लो वर्षको जेनतेन जाडो छले अहिले चिसोबाट लालाबालालाई कसरी बचाउने भन्ने चिन्ताले उहाँलाई पिरोलेको छ।
जस्ताबाट शीत चुहिएको छ, यो बच्चाहरूलाई जोगाउन साह्रै नै अप्ठ्यारो परिरहेछ। शीतमा सुत्न परेछ हामीलाई, एकदमै ओछ्यान नै भिज्छ शीतले।
सरकारी सूची अनुसार दुर्गा जस्तै धादिङमा भूकम्पले घरबास गुमाएका 70,581 जना छन्। तीमध्ये 52,942 जनाले पहिलो किस्ता बापतको 50,000 त पाएका छन्, तर गाउँमा प्राविधिक नआउँदा कस्तो घर बनाउने भन्ने अन्यलताका बीच चिसोमा दिनरात गुजार्नु उनीहरूको बाध्यता छ। त्यसमाथि न्यानो कपडा नहुँदा वृद्ध वृद्धा र केटाकेटीलाई चिसोले थप समस्या पारेको छ।
बिहान बेलुका चाहिँ शीतले धेरै नै भाप आउँछ, त्यो बच्चाहरू बिमारी हुन्छ अनि बुढापाका पनि बिमारी हुन्छ। हामी ठुलो ठुलो मान्छे पनि अनि यो धेरै बिमारी लक्षणमा बढिरहेको छ।
टिनको छाप्रोमा बसेका उनीहरूमध्ये रकम पाएकालाई घर बनाउने चिन्ता छ भने पहिलो किस्ता पनि नपाएकाले रकम पर्खँदै कठ्याङ्ग्रिँदो चिसोको सामना गरिरहेका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।